TV Nepal online television.
हिमाल सरसफाइ गर्दाखेरि एउटा हिमाल सरसफाइ अभियन्ता भनेर चिनिन्थ्यो, तर त्यतिले मात्रै पुरा नभएको कारणले आज यो विश्वको एउटा चाहिँ इस्यु यो ग्लोबल वार्मिङ भनेको यहाँ मैले त्यो दुईवटा हिमाल सफा गरेर यो पुरा हुन्छ जस्तो मलाई हामीलाई फिल भएन। र मैले आफ्नो छोराले किन लिएर हिँडेको भन्दाखेरि चाहिँ ऊ एउटा पहिलेदेखि नै म आफैमा ऊ चिन्ता गर्ने भएकोले गर्दाखेरि र एउटा जेनेरेसन, कमिङ जेनेरेसन आउने भावी सन्ततिहरूलाई पनि यसलाई कन्टिन्युटी दिन सकिन्छ कि भन्ने एउटा उद्देश्यले त्यो गर्न खोजेका हौँ।
म एक दुईवटा कुरा मात्रै भन्छु के भने यो ग्लोबल वार्मिङ भन्ने कुरा नेपालको मात्रै होइन, विश्वभरिको चिन्ताको विषय भएको हुनाले यो धेरै ठुलो सेन्सिटिभ इस्यु हो। यो इस्युलाई जति सक्यो त्यति प्रचार प्रसार गर्नको लागि मैले यो टानको अध्यक्षज्यू मार्फत सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो टुरिज्म रिलेटेड सङ्घ संस्थाहरू सबैको आफ्नो वेबसाइट छ। वेबसाइटमा यो ग्लोबल वार्मिङ सम्बन्धमा अहिले उठेका कुराहरू र अहिले जुन अभियान चल्न लागिरहेको छ त्यो अभियानको विषयमा छोटकरी के अरे जानकारी र
अहिलेको समयमा जलवायु परिवर्तनको महत्त्व धेरै नै ठुलो छ भन्ने विषयलाई जुन सोचेर अहिले यो पत्रकार सम्मेलन गर्यो, यसका लागि म सर्वप्रथम त टानका अध्यक्ष लगायत टानका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो पीके शेर्पाजीले जुन एउटा अभियान लिनुभयो त्यो अभियान अहिलेको समयमा अत्यन्तै यसले ठुलो महत्त्व राख्दछ र उहाँले जुन आफ्नो छोरा लिएर यो अभियान गर्नुभयो यसका लागि उहाँहरूको अदम्य साहसलाई म धेरै धेरै सम्मान गर्छु।
मानवीय गतिविधिहरूको कारण पनि हो। हामी मानवहरू समयमै सचेत हुन सकेनौँ भने, अगाडि नै हामीले चाहिँ यस्ता कुराहरूमा अलिकति बुद्धि पुर्याउन सकेनौँ भने हाम्रो भविष्य अत्यन्तै अन्धकार हुन जानेछ। टान कार्य समितिका सदस्य पीके शेर्पा, पूर्णकुमार शेर्पा र उहाँका छोरा दुईजना चाहिँ पृथ्वीमा जीवन रक्षाका लागि हिउँ बचाउँछु भन्ने सन्देश सहित एउटा अभियान। र अन्तिममा पत्रकार मित्रहरू जो जो यहाँ सहभागी हुनुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट यो महत्त्वपूर्ण सन्देशमूलक अभियानलाई चाहिँ सफल पुर्याउनको लागि सहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै मेरो स्वागत मन्तव्य यो अहिलेको कार्यक्रमको संक्षिप्त यो किन गर्न लागिरहेको भन्ने खालको भनाइ राख्दै मेरो चाहिँ भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
TV Nepal.